कुराको विश्वासले पात्र बनेर तपाईँ म कहाँ आउनुभयो, त्यसमा पनि तपाईँ त माता हुनुहुँदो रहेछ नि भनेर जिस्काइदिएको, साँच्चै माता पो हुनुहुँदो रहेछ उहाँ पनि।
हजुर।
आज अर्को मातासँग सविता माताको टक्कर परिरहेछ। अनि के म माथि विश्वास गर्ने माताजी कस्तो छ? म माथिको विश्वास कस्तो छ? हजुर आफै हेर्नु हुँदो रहेछ, बुझ्नु हुँदो रहेछ। मलाई कस्तो मेरो भविष्य अलिकति बताइदिनुहोस् न, कस्तो देखिन्छ यतापट्टि क्यामेरामा सोधेँ।
मैले अब के भन्नु माता, हजुर नै सबैको होइन भविष्य यताबाट यता।
होइन होइन, अलिकति यता हेर सावित्री सुवेदी यता आउनु।
हजुर,
हजुर
हजुर नै सबैको भविष्यवाणी अहिलेसम्म गर्दै आउनुभएको छ होइन। म त अहिलेसम्म कसैको पनि गरेको छैन। जस मैले एउटा भविष्यवाणी भन्नाले अब बाहिर रिलिज नभए पनि मैले गर्न खोजेको चाहिँ सिर्फ देशमा ज्ञानेन्द्र आउनुहुन्छ भन्ने मात्रै, हाम्रो राजा आउनु,
मेरो गरिदिनुहोस् न अलिकति। राजा राजतन्त्र,
राजा आउनुहुन्छ।
मैले ज्ञानेन्द्र नै भने नामै तोकेर राजा मात्रै होइन कि राजा माथि होइन, मैले चाहिँ राजा नै होइन, मैले राजा ज्ञानेन्द्र नै आउनुहुन्छ भनेर मैले ठोक्क साथ भनेको छु।
राजाको नाम नतोकौँ न।
आउनु पनि हुन्छ। अब हजुर हजुर,
धन्यवाद छ, आउनुहुन्छ। अब उहाँ त आउनुहुन्छ, म चाहिँ कहाँ जान्छु? मेरो भविष्यबारे हेरिदिनुहोस् न, म बाहिर निक्लिरहेको
अब हजुरको भविष्यवाणी गर्नु नै पर्यो हुन्छ होइन, हजुरको भविष्यवाणी गर्नै पर्यो भने कुनै दिन आएर गर्छु।
जनता जान्न चाहन्छन्।
ल आज तुरुन्तको तुरुन्तै म गर्न सक्दिनँ होइन,
होइन होइन, आजै गरिदिनुहोस् न। ए हजुर, आजै गरिदिनुहोस् न, मेरो आजै गरिदिनुहोस् न। म विदेश यात्रा मेरो कस्तो छ?
म तुरुन्तको तुरुन्तै म गर्न सक्दिनँ।
11 बजी भेटौँ। 9 बजी अथवा 11 बजी, 9 बजी 11 बजी।
नमस्कार नमस्कार।
त्यसो हामी 9 बजे ठ्याक्कै भेट्छौँ है त।
सावित्रीजीलाई पनि धेरै धेरै धन्यवाद छ मेरो फेसबुकको लाइभमा आइदिनु भएकोमा।
धन्यवाद, जय नारी।
ए त्यसो भए हामी 9 बजी भेट्छौँ।
लगभग 3 वर्षको अन्तरालपछि हाम्रो आज भेट भइरहेछ बहिनीसँग। तपाईँको अन्तर्वार्ताहरू त धेरै हेरिरहन्छु, देखिरहन्छु, तपाईँले गरेका कामप्रति कार्य सफलताको शुभकामना दिन चाहन्छु तपाईँलाई।
हजुर। ए यसो भन्दा होइन, 8 बजे पछि भनेर मैले हेराएँ पनि, अनि राम्रो छ तपाईँलाई मिलेछ गर्नु 8 बजेपछि भन्नुभएको छ कि, त्यही भएर
यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको साथ, समर्थन, सहयोगको फेरि पनि अपेक्षा रहित छु।
हजुर, तपाईँलाई कार्य सफलताको शुभकामना छ।
हामी 9 बजेको साइडमा है त, हामी प्लान गर्छौँ।
अब यो सामाजिक राजनीतिक जस्तै काम गरेर हिँड्नुभएको छ, एउटा मात्रै नारी हुनुहुन्छ, सिर्फ तपाईँको कुनै राजनीति छैन, कुनै पार्टी त्यस्तो छैन, तर
त्यही भन्दा 9 बजेको साइडमा भेट्छौँ है त।
मेरो सङ्घ संस्था पनि छैन।
तपाईँले गरेका छैन, सङ्घ संस्था पनि छैन र तपाईँलाई कसैले हेल्प गरेर अगाडि बढ, तँ यो गर, यो बोल भनिदिएको पनि छैन।
हुन्छ हुन्छ, 9 बजेको साइडमा भेट्छौँ र कन्फर्म है टाइम चाहिँ।
हुन त माताजीले चाहिँ केही सल्लाह मात्रै दिएको हो, अरू विचारको सल्लाह केही पनि दिएको छैन। त्यस कारणले गर्दा यो तपाईँको कामलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु।
त्यही त मैले भने
फेरि पनि माताजी
अब
आउँछु,
धन्यवाद।
हजुर, धेरैजनाले आज सावित्री आउँदै हुनुहुन्छ भन्दा लाइभ लिन पनि अनुरोध गर्नुभएको थियो।
तपाईँलाई अर्को दिन दिन्छु, बस सकिन्छ त्यो कुरा त। 9 बजे है हामी ठ्याक्कै, आज नै कन्फर्म है।
अब तपाईँको आन्दोलन गरिराख्नु भएको थियो, कहिलेसम्मको आन्दोलन छ सावित्री?
मेरो आन्दोलन जबसम्म बलात्कारीलाई फाँसी हुँदैन तबसम्म मेरो आन्दोलन निरन्तर रूपमा लडिरहन्छ।
हस् हस्।
मेरो आन्दोलन भनेको पीडितको न्यायका लागि हो। मेरो आन्दोलन भनेको हिंसामुक्त समाज निर्माणका लागि हो। मेरो आन्दोलन भनेको नारी पुरुष समान हुन्, पुरुषले हिंसा गर्दैनन्। हामी पुरुष विरोधी होइनौँ, हामी पितृसत्तात्मक समाज विरोधी हौँ। पुरुष हाम्रा सहयात्री हुन्, दाजुभाइ हुन्, नारी पुरुष एक रखा दुई पाङ्रा हुन् भन्ने चाहिँ मेरो अभियान हो।
हजुर हजुर, यो अभियानसँगै अहिले त ब्रेक भएको जस्तो छ नि त, यो निर्मला हत्याको यो कुराहरू पनि अगाडि बढिरहेको छैन, त्यतिकै त्यो बिचरा पीडित परिवारले उद्धार पाएको जस्तो लाग्दैन।
हजुर,
अब कहिलेदेखि फेरि आन्दोलन गर्नु वाला हुनुहुन्छ कि अथवा भइरहेको छ? हुन त भविष्यवाणीले त घटना त घट्ने नै छन्, आन्दोलन त हुन्छ नै। तपाईँको कुरो पनि सुनौ न।
आन्दोलन निरन्तर रूपमा हामीले गरिरहेका छौँ। माइती घरमा मात्रै नउफ्रिएका हौँ। म भर्खरै मात्रै रूपन्देही हुँदै तपाईँको झापासम्म पुगेर आएँ, जहाँ बलात्कार भएका नानीहरूका केसहरू, कसैको केस अदालतमा चाहिँ बकपत्र थियो, कसैको केस दर्ताहरू गर्नु थियो होइन।
हजुर
त्यो कारण निरन्तर रूपमा बलात्कार विरुद्धको महाअभियान हाम्रो चलिरहेको छ।
हजुर हजुर, र चलिरहनेछ। अनि मलाई त भेटेको लगभग 70 सालदेखि आज यत्रो 71मा भेट भएको थियो होला अर्को हाम्रो भेट चाहिँ।
हजुर,
आज कस्तो लाग्यो तपाईँलाई आज यति वर्षपछि भेटिराख्दा? मैले भनेको कुरा पुगे कि पुगेनन् भनेर पनि सोध्नु पर्यो।
माताजीलाई पहिला भेट्दा मैले
तपाईँ त माओवादीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो त्यति बेला, म चाहिँ माताकै रूपमा हातै नै मेरा भक्तजनसँग भेडैमा थिएँ। तपाईँ त्यति बेला माओवादीको कुरालाई अगाडि बढाएर खुबै हिँड्नुहुन्थ्यो, बहिनी सावित्री सुवेदी सगरमाथाकी छोरी भनेर नाम थियो त्यो बेला, र अहिले माताजीलाई कति डिफरेन्स देख्नुभयो र के कति परिवर्तन देख्नुभयो?
माताजीलाई मैले एक तले घरमा देखेको थिएँ, अहिले माताजीलाई मैले कस्तो राम्रो सुविधा सम्पन्न महलमा देख्न पाएको छु होइन।
हजुर,
माताजीको प्रगति भएको छ,
आश्रम भनौँ न।
आश्रम भन्नुपर्छ।
यसमा एकदम म धेरै खुसी छु।
हजुर
माताजीसँग धेरै कुरा सेयर गर्न पाएको छु, तपाईँको साथ समर्थन पाइरहेको छु है। माताजी, म प्रधानमन्त्री बन्छु भन्ने मेरो बच्चैदेखिको सपना तपाईँले सभासदमा टुङ्ग्याइदिनु भएको छ, बहुत दुखी छु।
हजुर हजुर हजुर, दुखी नहुनु सावित्री बहिनी, एकदमै तपाईँको सभासद र सांसद र मन्त्री भनेको उस्तै उस्तै नै पद हो लगभग। तपाईँले प्रयास गर्दाखेरि हुने नै देखिन्छ, हुन्छ हुन्छ, तर प्रधानमन्त्री नै चाहिँ देखिन।
हुन्छ हुन्छ।
अब फेरि यसमा अर्को कुरा आउँछ होला उहाँहरूले होइन, अर्को कुरा जोड्नुहुन्छ होला।
किन भन्दाखेरि मैले सडकमा कराइरहँदा सरकारले नसुनिरहँदाखेरि चाहिँ अब सडक होइन अब सदनमा गएर कराउनु पर्दो रहेछ। मैले सडकमा बोलिरहँदाखेरि सदनमा बोलिदिने हाम्रा मान्छे नहुँदाखेरि आज निर्मला बहिनी बलात्कार भएर यत्रो हत्या हुँदा पनि उनले न्याय नपाएको अवस्था जुन छ, त्यो कारणले उनले मात्रै होइन धेरै बहिनीहरूले चाहिँ बलात्कारपछि हत्या हुँदा पनि न्याय नपाएको अवस्था छ। त्यसैले चाहिँ म के भन्छु भनेदेखि हामीले उठाएको आवाज संसदमा बोलिदिने हाम्रा कुनै सभासदहरू भएनन्। यी त कठपुतली भए, यी त अपराधीलाई चाहिँ बोकेर हिँड्ने मान्छेहरू मात्रै भेटेँ मैले अहिलेसम्म चाहिँ।
भनेपछि यहाँ मेरो लाइभमा मेरो फेसबुकमा हेरेर बस्नुहुनेलाई तपाईँले के भन्नुहुन्छ त उहाँहरूलाई?
सम्पूर्णलाई बलात्कार भनेको एउटा जघन्य अपराध हो, बलात्कार भनेको लुकेर गर्ने एउटा अपराध हो, यो अपराधीलाई फाँसी दिनुपर्छ भनेर भन्छु। आज निर्मला बहिनीको बलात्कार गर्ने अपराधीले भोलि तपाईँ हाम्रा छोरीचेलीलाई, तपाईँ हामीलाई बाँकी राख्छन् जस्तो मलाई लाग्दैन।
हजुर
त्यसैले अपराध गर्ने अपराधी अपराधी नै हो, त्यो कारणले उसको अपराधलाई कहिले क्षम्य दिन हुँदैन, ऊ क्षम्य दिन लायक पनि हुँदैन। त्यो कारणले उसलाई कारवाही होस्, उसलाई फाँसी होस् भनेर आवाज उठाइदिनको लागि म सम्पूर्ण तमाम जतिले यो फेसबुक लाइभ हेरेर बस्नुभएको छ त्यतिजनालाई म आह्वान गर्छु। काम गर्ने सिलसिलामा कहिलेकाहीँ आरोप प्रत्यारोपहरू आउँछन्, काम गर्न कति गाह्रो हुन्छ भन्ने कुरा त्यो स्वयं मलाई थाहा छ।
हजुर, त्यो त आउँदै गर्छन् जाँदै गर्छन्। सावित्री बहिनी, तपाईँ ठ्याकठ्याकी भविष्यवाणी हेरे जत्तिकै भन्दा पनि अझ क्लियर रूपमा तपाईँ ठ्याकठ्याकी बोल्नुहुन्छ। तपाईँलाई कसैको डर लाग्दैन, न त तपाईँका सेक्युरिटी गार्ड छन्, न त तपाईँको महल घरै छ, न त एकै तले घर छ। बल्ल बल्ल दुःख गर्दै स्ट्रगल गर्दै साथीभाइसँग बसेर प्रयास गर्नुभएको छ र पनि तपाईँलाई धेरैजनाले खोजिरहेको हुन्छ, सिआइडी तरिकाले खोजिरहेका हुन्छन्। कोही इन्टरभ्यूमा केही बोल्छ कि ले राखिदिउँ कि भन्ने हिसाब हुन्छ अनि कोही नकारात्मक तत्त्वलाई फेला पारेर प्रयोग गरौँ कि भन्ने पनि हुन्छन्। तपाईँ र मेरो लगभग उस्तै उस्तै नै जिन्दगी छ छन चाहिँ तपाईँको अर्कै पाटो हो। तपाईँ नारीलाई हिंसा गर्नु हुँदैन, तपाईँ महिनावारी पनि बार्नु हुँदैन, त्यो ठुलो पाप हो। त्यो चाहिँ के भन्नुभयो तपाईँले भने अपराध हो भन्नुहुन्छ भने म चाहिँ एकैछिन म चाहिँ त्यो अपराध होइन, त्यो चाहिँ धार्मिक परापूर्वकालदेखि चल्दै आएको चिज हो।
अपराधसँग नजोडौँ।
महिनावारी रजस्वला भनेको एकदमै इम्पोर्टेन्ट चिज हो। त्यो चिजलाई छुवाछुत गरेका खण्डमा तपाईँमा आफ्नो परिवारमा सङ्कट पर्छ, समस्या पर्छ भन्ने आफ्नो र आफ्नो शरीरलाई पनि ख्याल गर्ने टाइपको मान्छे परे आफू पनि हुँदाखेरि भने तपाईँ होइन म त बार्दिनँ, म त महिनावारी हुँदा पनि मन्दिर जान्छु, कहाँ हुन्छ र भनेर अहिले अनलाइन टिभी अनि अनलाइन अन्नपूर्ण टिभी लगायत अरू के फेवा टिभीसँग इन्टरभ्यू दिइराख्दाखेरि तपाईँले त्यही भन्नुभयो र उहाँ र मेरो इन्टरभ्यू चाँडै नै आउँदैछ, सायदै कहिले आउँछ होला बेलुकासम्म।
बेलुकासम्ममा आउँछ, 10 बजेभित्र आउँछ
पत्रकारजीहरूलाई सोध्नुपर्छ आजको त्यो हाम्रो टिभीमा अन्तर्वार्ता गरेको कतिखेर आउँछ हजुर?
बेलुका 10 बजे
बेलुका 10 बजे अन्नपूर्ण टिभी फेवा हजुर फेवाटाइम्स.com अनि अनलाइन
फेवाटाइम्स.com मा फेवाटाइम्स.com।
टिभी।
टिभी यसमा हेर्न सक्नुहुन्छ। त्यहाँ हाम्रा गफ त्यही नै हुन्, उहाँका गफ त झन् डर लाग्दै छन्, पत्रकारका त झनै धेरै गजबका छन्। त्यसैले ती कुराहरू सुनेर तपाईँहरूले आफूलाई फिडब्याक दिन सक्नुहुनेछ। मैले त कुरा बोल्ने गर्छु एउटै हो, हजुरहरूले पनि सुन्ने गर्नुहुन्छ त्यही हो, माता पनि त्यही हो, परिवर्तन भएको छुइनँ, बरु अलिकति लो भएको छु म होइन। देख्दाखेरि तपाईँले पहिला भेट्दाखेरि धेरै दुब्लाएको छु, तर पहिला पहिला सावित्री र मलाई दिदीबहिनी हो भन्नेहरू पनि धेरै।
एकदम दुब्लाउनु भएको छ, धेरै दुब्लाउनु भएको छ। अहिले पनि यहाँ पत्रकारहरूले सोध्नु दिदीबहिनी हो तपाईँहरू भनेर सोध्नु भएको थियो।
फेरि सावित्री सुवेदी अनि यता चाहिँ अब यस यस नाम अगाडि आउँछ, उहाँ सुवेदी भन्नुभयो, उहाँ कहाँको कहाँको, म कहाँको कहाँको।
माता यता आउनुहोस्, तपाईँलाई अर्को फोटो
त्यसैले जे भए पनि हाम्रो भेट यहाँ आएर भेट भएको भन्ने पनि होइन, आज यत्रो वर्षमा भेट भइरहेछ। र त्यहाँ कमेन्ट गर्नेहरूलाई सावित्री सुवेदी अति साहसिलो नारी, अति चाहिँ समाजका लागि राष्ट्रका लागि सकारात्मक बाटो देखाउने र महिलाहरूको विशेष हेड भनेर पनि भन्ने गर्छ नि त, हो त यो कुरा। महिलाहरूको विशेष हेड भनेको महिलाहरूलाई प्राथमिकता दिएर कार्य अगाडि बढाएको महिला भन्छ नि त। महिलाहरूलाई नै आवश्यकीय तपाईँ नै हुनुहुन्छ। तपाईँ त फेरि सोध्दै हुनुहुन्छ भविष्यवाणी गरेर आइदेऊ न माता, म युरोप घुम्न होइन उतै बस्न जाँदैछु भनेर। के भक्तजनहरूले के भन्नुहुन्छ, जान राम्रो हो कि नजाँदा? तपाईँ जानु हुँदैन भनिदिएँ मैले, के भन्नुहुन्छ त, किन जान खोज्नुभएको त्यस्तो गर्दा मन एकदम बिग्रिएको किन?
कस्तो भन्दा देशमा मलाई चाहिँ नेपालमा बसेर पीडितको लागि आवाज बोलिरहँदाखेरि होइन, हामीले सबै चिज त्यागेर घर परिवार आफ्नो उज्जवल भविष्य सबै त्यागेर समाज सबैभन्दा ठुलो कुरा हो, हिंसामा परेका दिदीबहिनीको उद्धार गर्नु हाम्रो दायित्व धर्म र कर्तव्य हो भनेर लडिरहँदाखेरि तपाईँको चाहिँ कस्तो हलुका तरिकाले टिका टिप्पणी गरिदिने होइन, त्यो हेर्दा पनि लाज लाग्ने तरिकाले गरिँदाखेरि म चाहिँ यो देशमा बसेर हुँदो रहेनछ है, यो देशलाई म धेरै भारी भएँ कि भन्ने त्यो एउटा फिल भएको हो। म सबैलाई
केही भारी हुनुभएको छैन सावित्रीजी, तपाईँ त सांसदबाट मन्त्री पनि बनेर घोषणा गरिसके, त्यसैले केही भारी भएको छैन। केही पनि बरु बस्ने पनि व्यवस्था छैन भने माताजीसँग पनि म सेवा गर्नेछु। तपाईँ पनि दुखी महिला हुनुहुन्छ, त्यसको लागि तपाईँले गरेका काम कार्य 2070 सालमै देखेर मैले स्ट्याटस देखेर तपाईँ मलाई एड गर्नुभयो, एड गरेपछि माता नै भनेर एड गर्नुभयो। त्यो बेला तपाईँ माओवादी हुनुहुन्थ्यो, मलाई कसरी विश्वास गर्नुभयो माओवादीजी?
मलाई धर्म कर्ममा केही चिजमा चाहिँ आस्था छ, संस्कार संस्कृति
हजुर, अनि धर्म कर्ममा त छ, रजस्वला महिनावारी बार्दिन हुँदैन भन्नुभयो।
त्यो बाँधिन त्यो कस्तो भन्दाखेरि रजस्वला अपराध होइन, रजस्वला भनेको प्रकृतिको then हो। यो महिला चाहिँ प्रजननका लागि चाहिँ परिपक्व भयो भनेको एउटा चाहिँ खुसीको क्षण हो। त्यो कारणले म यसलाई चाहिँ खुसीको रूपमा लिन्छु, ग्रहण गर्छु।
ल ठिक छ, ल ठिक छ। त्यसो भए
त्यो त अलिकति बिर्सियो होला माता,
ल अलिकति बेसी माओवादी छोड्नु राजतन्त्रतिर लाग्नु पनि त भनेको थियो नि त, बिर्सिनु भयो तपाईँले।
अर्की माता भन्नुभएको थियो।
र अर्को कुरा, म यो उसमा छु सिके राउत होइन, उसको बारेमा तपाईँ असाध्यै बोल्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो, कति गरेको नानी जोगिएर बस्नुपर्छ भने अलिक पछि तपाईँ कता बाहिर पनि बस्नु, त्यस पछाडि समस्या पनि परेका थिए।
हजुर, सिकेर
तर यो गर्नुभएको छ, हेर्नुहोस् एउटा नारी कति वर्षकी हुनुहुन्छ अहिले उमेर?
थिएँ। म अहिले चाहिँ 28 छु, पुस 14 गतेबाट 29
29 हुनुपर्ने भन्नु नि त, अब चाहिँ 30 लाग्नुहुन्छ भन्छ नि त हजुर। मेरो आत्माले कति साले हो तपाईँ? ए हजुर 30 हो हजुर तपाईँ।
46 साल
अब के महिना हो तपाईँ?
पुस 14 गते।
अब 30 लाग्दै हुनुहुन्छ, 30 हो भने ल हेर्नुहोस्, हात मिलाउनुहोस् त, कहाँ 28 भन्नुभएको, अब 30 लाग्दै हुनुहुन्छ, 29 सिद्धिन आँटो। ल ठिक छ। अनि परिवारमा पनि धेरैजनाले मलाई विश्वास गर्नुहुन्छ, तपाईँले जसलाई जसलाई हेराउनु भयो उहाँहरूले पनि विश्वास गर्नुहुन्छ। कस्तो लाग्छ तपाईँलाई? मसँग बोल्न दिनुहुन्छ तपाईँ? के कतिको मिल्छ अथवा चाहिँ मिल्छ कि मिल्दैन भनेर चेक त गरेको होइन?
दिनुहुन्छ विश्वास होइन, जब मैले तपाईँलाई फोन गर्छु मान्छेले सविता माता हो म नै कुरा गर्छु भनेपछि ल गर्नुहोस् न, किन भन्दा हरेक
सुरुमै डाइरेक्ट मलाई सावित्री सुवेदीले भिडियो कल गर्नुहुन्छ। हामी 2 वर्ष जति त झगडा पऱ्यो नि, किन पऱ्यो त?
पर्यो।
के कारणले?
तपाईँलाई मेरो विचार मैले फरक मत राखेँ, तपाईँलाई विचार मन परेन, त्यसपछि छुट्यो मेरो विचार।
के विचारमा फरक मत? राजतन्त्रको विरोधी हुनुहुन्थ्यो तपाईँ एकताका।
म राजतन्त्रको होइन, म कुनै तन्त्रको पनि विरोधी होइन, म गलत, विकृति, विसङ्गति र अन्यायको विरोधी चाहिँ हुँ। म कसैको पनि चाकरी चम्चागिरी पनि
तर म तपाईँका कुरालाई त, यो कुरालाई त म अगाडि तपाईँ सामाजिक कार्यमा गर्नुभएको छ काम भने सामाजिक समाजमा गरेर अगाडि बढ्नु भएको छ। म व्यक्तिगत कुरा तपाईँकै काम गरिरहेको हुन्छु नि त। मलाई पनि त्यस्तै पिक्चर पठाउँछन्, मलाई पनि छाडा कुरा पठाउँछन्, यो तेरो भगवान् भन्छन् होइन, मलाई पनि यो केटाले बलात्कार गर्यो भन्छन् अथवा यस्तो भयो भन्छन्, गोपनीयता मलाई खोज्छन्।
हो नि।
यो गोपनीयतामा मिडिया सामु अहिले प्रचार गर्नु हुँदैन, उनीहरूको नाम दिएर।
हजुर
कतिपय रुवावासी छ, कतिपय बुढीहरू बिग्रेका छन्, 70 वर्षका हजुरबाहरूले 16 वर्षे बहिनीहरूलाई बिगार्नु भएको छ।
छ।
यस्ता घटनाहरू असाध्यै छन्। मैले पहिला पहिला पनि भन्ने गर्थेँ यो कुरा के तपाईँलाई पहिला होइन होला जस्तो लाग्थ्यो, अहिले चाहिँ साँच्चै देख्नुभयो, अब चाहिँ कस्तो महसुस गर्नुभएको छ त?
पहिला पनि यी घटनाहरू हुन्थे, लुकाइन्थ्यो। अहिले चाहिँ मान्छेमा चाहिँ चेतनाको विकास भयो, हिंसा सहनु हुँदैन।
अहिले 2-3 वर्ष यता अति नै भएको छ होइन, अति भएपछि खति हुन्छ।
अहिले चाहिँ अतिभन्दा पनि बाहिर आएको छ। पहिला घरभित्र यस्ता धेरै हिंसा हुँदैन थियो, अहिले घरभित्रै बाबुबाट, आफ्नो शिक्षकबाट, मामाबाट, काकाबाट, दाजुभाइबाट चाहिँ असुरक्षित छन् छोरीचेली।
हजुर हजुर हजुर।
त्यो कारणले यस्ता घटनाहरू दैनिक प्रहरीकोमा त 2 देखि 4 आउँछ, तर वास्तवमा 100 देखि 200 केही भएन।
तर आए पनि केही हुँदैन त, भएको छ कानुन खै। प्रधानमन्त्रीज्यू, केपी ओली अङ्कल, तपाईँलाई धेरै पटक भनिसक्यौँ, हामीले भन्दा पनि उहाँहरूले हाम्रो जनताहरू रोएका छन्, जनताहरूले नै भोट दिएर तपाईँलाई चुनेर प्रधानमन्त्री बनाएका हुन्।
जनताको आँसु पुछ्नुहोस्,
जनताकै आँसुलाई रुझेर कार्यक्रम गर्नुहोस्।
अमल गर्नु होला।
तपाईँ जति राख्नु भएको छ, गर्नुभएको छ, बोल्नुभएका छ, यी कुराहरूको पनि सिद्धिरहोस् होइन। र अब हुन त उहाँहरूले प्रयास गरे पनि हुन नसक्ने काम हुन नदिने ग्रह त चलेकै छ नेपालमा होइन, त्यो त हुन्छ हुन्छ, जतिसुकै प्रयास गरे पनि काम बन्न सक्सेस हुन निकै नै गाह्रो छ। हेर्नु सावित्रीजी, त्यसले गर्दा कार्य सफलताको शुभकामना छ। नेताजीहरूलाई कराएर भन्दा पनि नेताजीहरूले गर्न नसकेको कामहरू बिचरा ग्रहले नै दिँदैन। अब ग्रह चलेको भनेर पानी चढाउनु, लसुन प्याज खान छोड्नु, मासु छोड्नु भन्न खोजेको होइन। कतिपय ज्योतिषीहरूले त्यो भन्नुहुन्छ, औँठी लगाउनु, सङ्कटा चलेको छ भन्नुहुन्छ। सङ्कटा त गणतन्त्रलाई चलेकै चलेकै थियो। अब अहिले आएर यो चाहिँ देश टुक्रिने टाइपको 2 नम्बर क्षेत्रमा ऊ इन्डियाबाट भोलि यो नेपाली उयोहरू चाहिँ हटाएर त्यहाँबाट हुनसक्छ, आफ्नै अठोटमा अगाडि बढिराखेको छ। के भन्नुहुन्छ त त्यस्तो त्यो विषयलाई?
यो विषयमा हो,
तपाईँ त संसार घुमिसक्नुभयो, बताउनु न।
यो हाम्रो प्रदेशमा अरू प्रदेशलाई हिमाल पहाड चाहिने अनि हामी 2 नम्बर प्रदेशलाई हिमाल पहाड नचाहिने भनिसकेपछि यो सरासर चाहिँ प्रदेश टुक्र्याउने खेल हो नेपालबाट होइन। त्यो कारणले चाहिँ जनता अब सचेत हुन सकेनन् भनेदेखि सङ्घीयताले देश टुक्र्याउँछ, टुक्र्याउँछ।
होइन होइन, सङ्घीयता त हुँदै हुँदैन भनेको छ, हात मिलाउनुहोस्।
सङ्घीयता त म खारेज हुनुपर्छ भन्छु, नभन्दा म 2 नम्बर प्रदेशको नागरिक भएको हिसाबले मलाई पीडा थाहा छ।
ए हजुर, खारेज त हुन्छ हुन्छ, हात मिलाएको देख्नुभयो हामी दुईजनाले।
त्यो कारणले 2 नम्बर प्रदेशलाई हिमाल पहाड नदीकन जसरी प्रदेश बनाइयो यो सरासर गलत छ।
हजुर,
मैले बारम्बार भन्दै आएको, मैले पनि माओवादीको केन्द्रमा रहेर राजनीति गरेको भएको कारणले कुनै समयमा अहिले त म कुनै पनि पार्टीको झोले होइन।
गलत छ। अब
यो 2 नम्बर प्रदेश जब हिमाल पहाड विहीन बनाइयो, यो भनेको भारतको ग्रान्ड डिजाइनमा चाहिँ तराई टुक्राउनको लागि चाहिँ गरिएको प्रपञ्च हो।
तर भारतको ग्रान्ड डिजाइन त भनिन्छ, भारतका कुरा सुन्ने नेता नेपालका नेताजीहरूलाई के भन्नुहुन्छ त?
भारतको अब नुनको सोझो गर्नुपर्छ, उहाँहरू भारतबाट पाल्तु हो, भारतको नुन तेल खानुभएको छ।
एउटा ग्यास शुद्ध गरेर सबै
त्यो कारणले अर्काको इसारामा नाच्ने कठपुतलीबाट म धेरै कुरा अपेक्षा गर्न सक्दिनँ।
हो।
हामी तमाम नेपालीले चाहिँ अरूसँग हामी बिक्नु हुँदैन। हामी सार्वभौम राष्ट्रका नेपाली हौँ, हामी स्वाभिमान नेपाली हौँ, वीर गोर्खालीका सन्तान हौँ, गौतम बुद्ध जन्मेको देशका नागरिक हौँ। त्यसैले आफ्नो देशको रक्षाका लागि अब बिगुल फुक्न चाहिँ तमाम नेपालीलाई हार्दिक अपिल गर्छु म चाहिँ।
धन्यवाद छ सावित्री सुवेदी बहिनीलाई, धेरै धेरै धन्यवाद छ। धेरैजनाले कमेन्ट गर्नुहोला, सायदै त्यहाँ कमेन्ट अलिकति हेर्न नमिल्ने अवस्थामा त्यहाँ सेटिङ खराब भएको जस्तो छ कि अघि पत्रकारजीले कता के मिलाउनु भयो, धेरैजनाले कमेन्ट गर्नुभयो होला। तर पनि मेरो हतार हतार लाइभ लिने क्रममा धेरै मजाले कुराकानी हुन नसके पनि यहाँ अर्को माता पनि भेटिनु भएको छ, उहाँले भेट गराउनु भएको छ, माताजी भन्नुहुन्छ। अनि नि अब उहाँको पनि परिचय दिनुहोस् न।
म अञ्जली छेत्री है। आज माताजीसँग भेट्न पाउँदा धेरै नै खुसी लागेको छ। विशेष गरी हिजो मात्रै कुरा भएको थियो, आजै माताको घरमै आइपुग्यो है।
हजुर हजुर हजुर, भेटेपछि कस्तो महसुस गर्नुभयो त दिदी?
त्यो नै एकदमै मातासँग हजुर
मेरो असिस्टेन्ट पनि बन्नुभयो केही समय त, कस्तो फिल गर्नुभयो?
हजुर हजुर एकदमै जस अब यसमा भन्नु खुसी भन्दा पनि मातासँग आउँदाखेरि कस्तो भयो भने मलाई ए माताले नै मलाई अझै रेस्पेक्ट दिएको, कसरी माता भन्दा पनि म माथिको म माता सम्पूर्णले चिन्ने, म त कसैले नचिन्ने पनि होइन, जस माताको भित्र आत्माले त मलाई चिन्यो नि, त्योमा एकदमै खुसी छु म।
खुसी लाग्यो। यहाँ हेर्नु त। हजुर, होइन, त्यो विषयमा त खुसी हुनुहुन्छ तपाईँ होइन, तर मलाई पनि तपाईँलाई भेटिसकेपछि एक किसिमको पावर सकारात्मक र पोजिटिभ भयो।
हजुर
त्यसमा पनि सावित्री बहिनीलाई पनि तपाईँले विभिन्न हेल्प सहयोग गर्नुभएको छ। तपाईँको पनि दुई तिनवटा छोरीहरू छन्, छोरीकी आमा हुनुहुन्छ, तिनवटा छोरीकी आमा।
हजुर तिनवटा।
हिजै मैले फेस रिडिङ गरिदिइसकेँ, त्यही कुराको विश्वासले पात्र बनेर तपाईँ म कहाँ आउनुभयो। त्यसमा पनि तपाईँ त माता हुनुहुँदो रहेछ नि भनेर जिस्काइदिएको, साँच्चै उहाँ माताको हुनुहुँदो रहेछ।
हजुर
उहाँ पनि आज अर्को मातासँग सविता माताको टक्कर परिरहेछ। अनि के म माथि विश्वास गर्ने माताजी कस्तो छ? म माथिको विश्वास कस्तो छ? हजुर आफै हेर्नु हुँदो रहेछ, बुझ्नु हुँदो रहेछ। मलाई कस्तो, मेरो भविष्य अलिकति बताइदिनुहोस् न, कस्तो हुन्छ क्यामेरामा सेटिङ?
मैले अब के भन्नु माता, हजुर नै सबैको होइन भविष्य यताबाट यता हजुर
होइन होइन, अलिकति यता सावित्री सुवेदी यता आउनु। हजुर,
हजुर नै सबैको भविष्यवाणी अहिलेसम्म गर्दै आउनुभएको छ होइन। म त अहिलेसम्म कसैको पनि गरेको छैन। जस मैले एउटा भविष्यवाणी भन्नाले अब बाहिर रिलिज नभए पनि मैले गर्न खोजेको चाहिँ सिर्फ देशमा ज्ञानेन्द्र आउनुहुन्छ भन्ने मात्रै, हाम्रो राजा
मेरो गरिदिनुहोस् न अलिकति।
राजा आउनुहुन्छ,
आउनु, मैले ज्ञानेन्द्र नै भने नामै तोकेर राजा मात्रै होइन कि राजा माथि होइन, मैले चाहिँ राजा नै होइन, मैले राजा ज्ञानेन्द्र नै आउनुहुन्छ भनेर मैले ठोक्क साथ भनेको छु।
राजतन्त्र, राजाको नाम नतोकौँ है।
आउनु पनि हुन्छ अब।
धन्यवाद छ, आउनुहुन्छ।
हजुर हजुर
अब उहाँ त आउनुहुन्छ, म चाहिँ कहाँ जान्छु? मेरो भविष्यबारे हेरिदिनुहोस् न, म बाहिर विदेश
अब हजुरको भविष्यवाणी गर्नु नै पर्यो हुन्छ होइन, हजुरको भविष्यवाणी गर्नै पर्यो भने कुनै दिन आएर गर्छु ल।
जनता जान्न चाहन्छन्।
होइन होइन, आजै गरिदिनुहोस् न।
आज तुरुन्तको तुरुन्तै म गर्न सक्दिनँ होइन,
ए हजुर, आजै गरिदिनुहोस् न, मेरो आजै गरिदिनुहोस् न। म विदेश यात्रा मेरो कस्तो छ?
म तुरुन्तको तुरुन्तै म गर्न सक्दिनँ अहिले
किन तपाईँलाई एकजनाको हेर्न एक दिन लाग्छ कि फ्याट्ट फेरि गरिदिनुहोस् न।
होइन। ठ्याक्कै गर्दाखेरि हजुरको विदेश यात्रा हुने ऊ छ, तर हजुर बिमारीमा जान अलिक ऊ छ, गाह्रो छ, शरीरले दिँदैन हजुरलाई।
के शरीर दिँदैन?
हजुर त्यो भएपछि अलिक क्यान्सल भयो भने मलाई फोन गर्नु होला।
ए हजुर, ठिकै छ।
हस् अलिकति बिमारीको देखेको छ।
अब नि, अब यो के हो यहाँ चाहिँ? अब यहाँ धेरैजनाले लाइभ खै अलिकति प्राइभेट भयो कि क्या हो यो लाइभ, जे जे भए पनि त्यसले गर्दाखेरि ल सावित्री बहिनी तपाईँलाई धेरै
ठिक छ, त्यहाँ
आयो धन्यवाद।
धेरै धन्यवाद। आज यतै बसौँ न भन्दाखेरि दुईजना दिदीबहिनी आउँदा छ, जाने जाने माताजी जानु लागिसक्यो
पर्सि आउँछौँ फेरि,
पर्सि आउँछौँ बस्ने गरेर माताजी, पर्सि स्योर आउनु
भन्नुभएको छ हो। अनि सियोर आउने
स्योर आउँछौँ हामी
एकदम
आजको इन्टरभ्यूमा झकास पर्यो माता र सावित्री सुवेदी र माताको टक्कर परेको छ
बिहिबार हामी स्योर आउँछौँ बस्ने गरी होइन।
हुनु पनि पर्छ, फरक मत राख्नु पनि पर्छ, फरक मतको
आज। र
हजुर
हामीले स्वीकार पनि गर्नुपर्छ।
राखे पनि मातामाथि उनको ठुलो विश्वास छ।
आउनुहोस् अँगालो मरम माता, तपाईँप्रति त म
अँगालो मारौँ न त नानी। Thank you.
ल माता।
ल।
हजुर, thank you दिदी।
हस्,
र अँगालो मार्यौँ, माया प्रेम पनि भए, अर्को कुराकानी पनि भयो, भविष्यवाणी पनि भयो।
मेरो महिला व्यक्तित्व त मेरो आफ्नै बहिनी हो होइन, जति बेला पनि औँलै मार्छु
तर
र फेसबुक लाइभ हेर्ने जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, हिंसा नसहनुहोस्। यदि तपाईँमाथि पनि हिंसा भएको छ, बलात्कारको प्रयास भएको छ, तपाईँको घर वरिपरि छिमेकीमा पनि त्यस्ता दुर्व्यवहारहरू भएका छन् भने म सावित्री सुवेदी, मेरो फेसबुक आइडी छ सावित्री सुवेदी भनेर, मेरो मोबाइल नम्बर 9845131066मा तपाईँ
छ भने सहेर नबस्नुहोस्।
कन्ट्याक्ट गर्नु
मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म तपाईँको घर दैलोमा आएर तपाईँको न्यायका लागि म पहल गर्नेछु।
र पहल त गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद, गर्नुहुन्छ यो छँदैछ। र सविता माताजीलाई लास्टमा के भनिदिनुहुन्छ त?
सविता माताजीलाई म एकदम सम्मान गर्छु है। माताजी मेरो सल्लाहकार भन्दा पनि हुन्छ, अभिभावक भन्दा पनि हुन्छ, साथी भन्दा पनि हुन्छ, दिजु भन्दा पनि हुन्छ।
तर सल्लाहकारै राख्न बाध्य भएँ हजुर, म त हरेक सल्लाह लिएकै छ माताजीबाट।
म हरेक सल्लाह, हरेक काम गर्दा, मैले हरेक आन्दोलन गर्दा माताजी मैले यो आन्दोलन गर्दा कस्तो हुन्छ भन्दा माताजीले चाहिँ मलाई यो आन्दोलन गर्नु भन्दा मैले माताजीको सल्लाह लिएर गरेको छु।
हजुर
आज म सबै सामु भन्छु, माताजीले मलाई धेरै सहयोग गर्नुभएको छ, आर्थिक सहयोग चाहिँ गर्नुभएको छैन, तर नैतिक सपोर्ट, साथ सल्लाह दिने काम माताजीबाट पनि धेरै पाएर यस्तो राति यति बिजी हुँदा हुँदा पनि म यहाँ आएको छु।
हजुर, धन्यवाद छ बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। जय नारी।
र अरू फेरि बोल्नेलाई चाहिँ धेरै धेरै धन्यवाद भनिदिनुहोस् न।
फेरि सम्पूर्णलाई धेरै धेरै धन्यवाद हाम्रो लाइभ हेर्ने।
धेरै धेरै धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।